नमस्ते सबैजनालाई, माघ 14 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 5.8 अङ्कले बढेको छ, 0.18%ले मार्केट आज बढेको छ। 2731.59मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 11 अर्ब प्लसको टर्नओभर आएको छ। एडभान्समा 41वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 112वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 7। टप गेनरमा सिआरबिएल, एकेजेसिएल, एमएलबिबिएल, पिपिएल, बिएनएचसी देखिन्छ। टप लुजरमा एनएबिबिसी, एचपिपिएल, युएसएचएल देखिन्छ। टप टर्नओभरमा एकेजिसिएल, राधी, एसवाई प्यानल, युएमएचएल, आरएफपिएल देखिन्छ। टप भोल्युममा एकेजिसिएल, पिपिएल, युएमएचएल, आरएफपिएल, राधी देखिन्छ है। सब इन्डेक्सको कुराकानी गर्छौँ भने के छ त आज? सब इन्डेक्समा फाइनेन्स पोजिटिभ छ, डेभलपमेन्ट ब्याङ्क पोजिटिभ छ, hotel positive, hydro power positive र अर्को manufacture positive, mutual fund positive, others positive, trading positive, अरू नेगेटिभ है। अब टेक्निकल एनालाइसिसको कुराकानी गर्छौँ भने हामीले सानो टाइम फ्रेममा 1Hमा हेर्छौँ भने हामीसँग एउटा यो एरियामा आएर जान्छ कि जस्तो सिनेरियो थियो, तर यो एरियामा हामीसँग के थियो त भन्दाखेरि यो एरियामा फेयर भ्यालु ग्याप थियो है। फेयर भ्यालु ग्याप अथवा order block fair value gap सँगै थियो। अनमिटिगेटेड छ भने यो पावरफुल हुन्छ। यो एरियाबाट जान सक्ने चान्सेस दुईवटा सिनारी, एउटा यो एरियामा आएर जान सक्ने सिनारी हुनसक्छ भनेर यो 3 दिन अगाडि नै मैले हजुरलाई पोस्ट गरेको थिएँ। अस्ति यो एरियामा मार्केटमा करेक्सन भयो, यो एरियामा आएर जान सक्ने चान्सेस 1, यो एरियाबाट नै जान्छ भने चाहिँ अझै पोजिटिभ भयो। मार्केटमा सिस्टम स्ट्राटेजीले बाई दिएको छ कि दिएको छैन त्यो चाहिँ इम्पोर्टेन्ट हुने भयो है। यो एरियामा स्ट्राटेजीले बाई दिएको छ भने बाई पनि गर्नु पऱ्यो। हामी त ट्रेडरहरू स्ट्राटेजीमा बस्ने हो, स्ट्राटेजीले बाई दिएको छ कि दिएको छैन, स्ट्राटेजीले बाई दिएको छ भने बाई गर्न पनि पऱ्यो। एउटा स्ट्राटेजी लगाउन सक्नुहुन्छ, स्ट्राटेजीले अहिले बाई 1Hमा बाई दिएको छैन है। 1Hमा बाई दियो भने बाई गर्नु होला, बाई नदिँदासम्म बाई गर्नु पर्दैन। स्ट्राटेजीले अहिलेसम्म बाई दिएको छैन, बाईको लागि हामीलाई कन्फर्मेसन भएको छैन। भोलिका दिनमा कन्फर्मेसन हुन्छ भने बाई गर्न सक्नुहुन्छ, कन्फर्मेसन हुँदैन भन्दा घट्दै गर्दाखेरि एउटा 1Hमा एउटा ग्रिन क्यान्डल बन्दैमा त्यति धेरै पोजिटिभ नहुनु होला। यो एरियामा आएर जान सक्ने चान्सेस पनि हुनसक्छ है। स्ट्राटेजीले बाई नदिँदासम्म बाई नगर्नु होला, किनभने करेक्सनको चान्सेस पनि छ, मार्केट बढ्ने नै हो भन्ने कन्फर्मेसन अझै भएको छैन। भोलिको क्यान्डल पोजिटिभै बन्यो भने चाहिँ मार्केटमा कन्फर्मेसन हुन्छ है त। नेप्सेको कुराकानी यति नै भयो। सेक्टर कुन कुन हेर्ने त भन्दा टप भोल्युम आएको सेक्टरहरू हेर्न सक्नुहुन्छ। सेक्टर वाइज चलिरहेछ, हाइड्रोहरू पनि चलिरहेछ, फाइनेन्सहरू पनि चलिरहेछ। बोलिन्जर ब्यान्ड भनेर लगाउनु होला इन्डिकेटरमा गएर बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड मिड ब्यान्डभन्दा माथि जुन सेक्टरहरू छ त्यही सेक्टरको स्टक पनि मिड ब्यान्डभन्दा माथि भएको स्टकहरू हेर्न सक्नुहुन्छ। मार्केटलाई प्रेडिक्सन भन्दा पनि रियाक्ट गरौँ। हामीले यो एरियामा प्रेडिक्सन गरे होइन, रियाक्ट गऱ्यो। यो एरियामा सिङ्गल क्यान्डलको, यो क्यान्डलको सिङ्गल क्यान्डल माथिको लिक्विडिटी लिदियो, अब चाहिँ ट्र्याप हुन्छ भनेर केही करेक्सन हुन्छ भनेर प्रफिट बुक गऱ्यौँ। अब भोलिका दिनमा के गर्ने त भन्दा यो एरियामा आउँदै गर्दा आउँछ भने पनि, यो एरियामा आउँछ भने पनि हाम्रो स्ट्राटेजीले बाई जबसम्म दिँदैन तबसम्म वेट एन्ड सी नै हो। हाम्रो स्ट्राटेजीले 1Hमै बाई दिन्छ भने इन्ट्री गर्न सक्छौँ। स्पेसली अहिले हाइड्रो पावर सेक्टरमा धेरै टर्नओभर कारोबार आइरहेछ, हाइड्रो पावरहरू हेर्न सक्नुहुन्छ र लाइफ इन्सुरेन्सहरू नबढेको सेफ हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स, हाइड्रो पावरमा ट्रेड अपर्च्युनिटीहरू हेर्न सक्नुहुन्छ। धेरै नबढेको 200-300 300-400को हाइड्रोहरू हेर्नु होला, सकेसम्म मिड क्यापसम्म हेर्न सक्नुहुन्छ है। त्यो तरिकाले गर्नुभयो भने बेटर हुन्छ। फन्डामेन्टल हेर्नु पर्दैन, ट्रेडरहरूले स्मार्ट मनी भएको स्टकहरू हेर्ने हो। जस्तै इक्जाम्पलको लागि कुन कस्तो स्टक हेर्ने त भन्दाखेरि नबढेको स्टकहरू हेर्ने, नबढेको डिमान्ड जोनमा भएको भर्खर भर्खर बढ्न लागेको स्टकहरू हेर्ने। इक्जाम्पलको लागि मात्रै भनिरहेको छु। जस्तै यो स्टकहरू त्यति धेरै बढेको छैन, आज चाहिँ पोजिटिभ बाह्रै छ, तर प्याटर्न चाहिँ धेरै राम्रो प्याटर्न बनाएको, गजबको प्याटर्न बनाएको छ है, मजाले एकुमुलेसन भइरहेछ। यस्तो स्टकहरूमा करेक्सन हामीसँग अर्डर ब्लक छ, अर्डर ब्लक 500 सरी 455 56तिर हामीसँग अर्डर ब्लक छ, त्यो एरियामा आयो भने बाई गर्न सक्नुहुन्छ, किनभने गजबको भोल्युम आएको छ। यसमा पनि आरएफपिएलमा जस्तो जान सक्ने सिनारियो हुन्छ है। आरएफपिएल हामीले वात्तिसको लागि दिए पनि थियौँ, हजुरहरूले क्याच पनि गर्नुभयो होला, राम्रो प्रफिट दिएको छ। बढ्दै गर्दाखेरि प्रफिट बुक पनि गर्नु होला। यो एरियाभन्दा माथि सस्टेन गर्दासम्म टेन्सन लिनु पर्दैन, यो एरियाभन्दा माथि सस्टेन गर्न सकेन भने प्रफिट बुक पनि गर्नु होला है। हामीले ग्रुपमा पनि बाई गराएको थियौँ आरएफपिएल, क्या राम्रै डिमान्ड जोनमै बाई गराएको थियौँ, कहाँ बाई गराएको थियौँ I don't know, मैले बिर्सेँ, तर धेरै राम्रो प्रफिट छ है, धेरै राम्रो प्रफिट छ। यो एरियाभन्दा माथि सस्टेन गर्दासम्म टेन्सन लिनु परेन। ट्रेडरहरूले यो एरियाभन्दा माथि सस्टेन गर्दासम्म पनि इन्ट्री गर्न मिल्छ, तर अब इन्ट्री गर्नलाई चाहिँ खातामा हुन 3 दिन लाग्छ, त्यो एरियामा ट्र्याप हुन सक्ने चान्सेस पनि हुन्छ। तर मोमेन्टम चाहिँ छ है, मोमेन्टम छ, भोलाटिलिटी छ, स्मार्ट मनी लागेको छ, रिटेलर लागे होइन, स्मार्ट मनी लागिसकेपछि स्टकहरू उड्न थाल्छन्। अब वात्तिसको लागि यो चाहिँ होइन, एमइएचएलमा त्यस्तो प्रोबेबिलिटी छ, त्यस्तो त्यस्तो स्टकहरू सेफ स्टकहरू हुनसक्छ है। अरू अदर सेक्टरबाट हेर्नु, अरू इन्भेस्टमेन्टबाट हेर्नुहुन्छ भने हाथोहरू पनि त्यति धेरै बढेको छैन।
हातोमा पनि सिनारियो राम्रो बन्न खोजिरहेछ, यसमा पनि राम्रो पुल ब्याक आउन सक्ने चान्सेस छ। लो कन्फर्म गरिसकेको छ, यो एरियाको लिक्विडिटी लिएको छ। यस्तो स्टकहरू हेर्नुभयो भने चाहिँ सेफ बाई हुनसक्छ है। धेरै उडेर टुप्पोमा पुगेको भन्दा पनि सेफ बाई। एसएपीडिबिएलमा नि अपरेटर लागिरहेछ। अब यसमा कहाँसम्म आउला त भन्दा हामीसँग एउटा ग्याप छ, यो ग्यापलाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। ग्यापमा आउँदाखेरि इन्ट्री गर्न सक्नुहुन्छ है। ट्रेडको लागि हो, टाइट स्टप लस राख्ने, 890तिर आउँदाखेरि इन्ट्री गर्न सक्नुहुन्छ। टाइट स्टप लस राख्ने, बढ्दाखेरि बाइङमा भोल्युम छ, घट्दा लो भोल्युम छ भने चाहिँ अपरेटर निस्किएको छैन भन्ने कुरा हामीले थाहा पाउँछौँ। अपरेटर निस्किएको चाहिँ छैन करेक्सनमा, उसले पनि एड गर्छ भने त्यो एरियामा हामी सँगै फेरि एड पनि गर्छौँ है। यो स्टक जान सक्ने चान्सेस किन छ त भन्दा यो एरियाको लिक्विडिटी लिएर गएको, यो एरियाको लिक्विडिटी लिएर गएको, यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट पनि गरेको छ, यो एरियामा के गरेको छ, मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ, गरिसकेपछि यो एरियामा साइडवेज बसेको छ, मजाले एकुमुलेसन, त्यसपछि पम्प भएको छ है। यो एरियामा ग्याप थियो, ग्यापलाई फुलफिल गर्ने अनि त्यसपछि क्विक टच एन्ड गो हुन सक्ने चान्सेस देखिरहेको छु है। त्यो तरिकाले सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बसेर ट्रेड गर्नु होला। मार्केट बढ्दै गर्दाखेरि स्ट्राटेजीहरूले सेल दिन्छ भने सेल गर्नु होला, स्ट्राटेजीहरूले सेल नदिँदासम्म होल्डै गर्दै होल्ड नै गर्दा हुन्छ। बेच्नको लागि मैले सिम्पल स्ट्राटेजी बारम्बार हजुरलाई सिकाइरहेको छु। इन्डिकेटरमा जाने, सुपर 10 भनेर लगाउने, डेलीमै लगाउनुहुन्छ भने चाहिँ 1 लेन्थलाई 10 राख्नु होला, फ्याक्टरलाई चाहिँ 1 गरिदिनु होला। डेलीमा हेर्नुहुन्छ भने चाहिँ, सानो टाइम फ्रेममा हेर्नुहुन्छ भने चाहिँ अलिक 1 एचमा हेर्नुहुन्छ भने चाहिँ 10/2 गर्न सक्नुहुन्छ है। सानो टाइम फ्रेममा हेर्नुहुन्छ भने यो स्ट्राटेजीले सेल नदिँदासम्म सेल गर्नु परेन। हरियो भइसकेपछि बाई गर्ने, रातो भयो भने चाहिँ सेल गर्ने। एकदम सिम्पल स्ट्राटेजी। यो स्ट्राटेजी त हजुरले जसरी पनि सिक्नै पर्छ। सपोर्ट रेसिस्टेन्ट र बाईको लागि स्ट्राटेजी, सेलको लागि स्ट्राटेजी, यो नसिक्दासम्म चाहिँ मार्केटमा ट्रेड नगर्नुहोस् भन्छु है। कहाँ किन्ने कहाँ बेच्ने थाहै हुँदैन, सपोर्ट रेसिस्टेन्ट के हो थाहै छैन भने चाहिँ त्यो ट्रेड गर्नु भनेको त त्यो जुवा खेल्नु नै हो। एउटा सिम्पल सपोर्ट रेसिस्टेन्टको भिडियो युट्युबमा छ, मेरै बुलिस ट्रेन्ड राजन सुवेदी भनेर सर्च गर्नु होला, सपोर्ट रेसिस्टेन्ट भनेर भिडियो छ, त्यो भिडियो हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, सपोर्ट रेसिस्टेन्टमा मास्टर गर्नुहोस्। त्यसपछि बाईको लागि अथवा सेलको लागि इन्डिकेटर सुपर 10 लगाउन सक्नुहुन्छ अथवा आरएसआई स्मुथ एमए लगाउन सक्नुहुन्छ। त्यो भिडियो पनि युट्युबमा छ। र bullish trend Rajan Subedi RSI smooth MA भनेर खोज्नुभयो भने त्यही भिडियो आउँछ, बाई सेलको लागि स्ट्राटेजीको भिडियो आउँछ, सुपर 10 भनेर खोज्नुभयो भने सुपर 10को भिडियो आउँछ। र सपोर्ट रेसिस्टेन्टमा चाहिँ मास्टर गर्नै पर्छ है, गर्नै पर्छ, यो गर्नै पर्छ। यो नगर्दासम्म कमाउन एकदमै गाह्रो छ है। यति नै भने आजलाई। र हाम्रो पर्सि चाहिँ सन्धिखर्क, अर्घाखाँचीको सन्धिखर्कमा चाहिँ एउटा प्रोग्राम छ, plus stock market broker number 74 ले प्रोग्राम गराएको छ, सेयर तालिम, निशुल्क सेयर तालिम हो। भन्दाखेरि माघ 16 गते गुल्मीको तमघास, माघ 17 गते अर्घाखाँचीको सन्धिखर्क। कहाँ कहाँ हो त भन्दाखेरि यो एरियामा लेखेको छ, हजुरहरूले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यो नम्बरमा कन्ट्याक्ट गर्नु होला कमलजीले, ब्रोकर नम्बर 74 मा हामी आउँदैछौँ। म राजन सुवेदी भाइले चिरञ्जीवी पौडेल फन्डामेन्टल एनालिस्ट हो र हामीले हजुरलाई मार्केटमा एक्चुअलमै मार्केटमा कहाँनिर किन्ने हो, कहाँनिर बेच्ने हो, आफूले किनिसकेपछि किन घट्छ, आफूले बेचिसकेपछि किन बढ्छ, त्यो सबै कुरा हजुरले क्वेसन एन्सरहरू पनि गर्न पाउनुहुन्छ, मजाले हजुरले सोध्न पाउनुहुन्छ। दिनभरिको टाइम हुन्छ, हजुरहरूले त्यहाँ यो नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ है, फ्रीमै आउन सक्नुहुन्छ उता हुनुहुन्छ भने है। र अर्को हजुरहरूलाई एउटा के भने त भन्दाखेरि मार्केटमा हुनुहुन्छ र डेटा एनालाइसिसको लागि अलिकति गाह्रो भएको छ, कसरी गर्ने भनेर सोच्नु भएको छ भने हजुरहरूको लागि अलिकति सजिलो। र यसबाट एक्चुअलमै कसले बाई गरेको छ, एक्चुअलमै कसले सेल गरेको छ भन्ने कुरा यसमा देखिन्छ है। एक्चुअलमै कसले बाई गरेको छ, एक्चुअलमै कसले सेल गरेको छ, कति किता होल्डिङ छ, कुन चाहिँ स्टक सर्किट लाग्न लागेको छ, सबै कुरा यसमा हामीले एक्चुअलमै थाहा पाउँछौँ। स्मार्ट मनी लागिरहेछ अथवा रिटेलर लागिरहेछ, मार्केट घट्दै गर्दाखेरि एकुमुलेसन भएको छ भने त्यो स्मार्ट मनीको एकुमुलेसन हो, मार्केट बढ्दै गर्दा एकुमुलेसन भएको छ भने त्यो रिटेलरको हो। र हामीले कुन कम्पनीमा कसको कति कति किता होल्डिङ छ भनेर data analysis, buy sell notification, demand जोनमै buy zone buy sell notification अथवा हामीले प्याटर्नहरू खोजिरहेछौँ, ह्यामर क्यान्डल बनाएको छ कुनमा, त्यो सबै कुरा हामीले टेक्निकल कुराकानीहरू, फन्डामेन्टल कुराकानीहरू जिरो लेभलदेखि हिरो लेभलसम्मको यो चुकुल एप्समा हजुरहरूले पाउनुहुन्छ। Buy sell notification, accumulation, distribution chart, हजुरलाई चाहिएको सबै कुराहरू यहाँ छ है। मैले एक दिनमा सम्झाउन धेरै गाह्रो छ, के के छ चुकुलमा भन्ने कुरा हजुरले विमध्य पन्त सरको अर्थ सरकारको इन्टरभ्यूहरूको भिडियोहरू हेरेर मजाले सिक्नु होला। र हामीले एउटा पोडकास्ट पनि गर्ने भनिरहेको छौँ विमध्य पन्त सरसँग, त्यो पोडकास्टमा हजुरलाई एकदम मजाले उहाँ आफैले पनि सम्झाइदिनुहुन्छ र त्यो भिडियोलाई मैले हजुरहरूलाई सेयर पनि गर्छु, त्यसबाट पनि सिक्न सक्नुहुन्छ कसरी चलाउने, एक्चुअलमै डेटा एनालाइसिस कसरी गर्ने। कुनै एउटा स्टक एकदम राम्रो फन्डामेन्टल छ, हजुरलाई किन्न मन लागिरहेको छ, एक्चुअलमै कसले होल्ड गरेको छ, अपरेटर लागेको छ कि छैन, रिटेलरहरू लागेको मात्रै एकुमुलेसन हो कि स्मार्ट मनीकै एकुमुलेसन हो, र सर्किट सेटअप लाग्ने स्टकहरू कसरी पत्ता लगाउने, त्यो सबै कुरा चुकुलमा पाउनुहुन्छ। त्यसको लागि हजुरले 20% डिस्काउन्ट पाउनुहुन्छ। प्रोमो कोड क्यापिटल लेटरमा RAJAN, Rajan, क्यापिटलमा RAJAN हाल्नुभयो भने चाहिँ 20% डिस्काउन्ट पाउनुहुन्छ। त्यो सब्सक्रिप्सन लिन सक्नुहुन्छ है। र हजुरहरूको अपर्च्युनिटी हो, प्रोग्रामको लागि फ्रीमै आउन सक्नुहुन्छ। क्लस स्टक मार्केटमा कन्ट्याक्ट गरेर ग्र्याब गर्न सक्नुहुन्छ अपर्च्युनिटीको लागि। बेस्ट अपर्च्युनिटी हो भन्छु म चाहिँ। त्यहाँ हजुरले आफ्नो सबै क्वेसनहरू, प्रब्लमको सोल्युसन क्वेसनहरू सबै पाउनुहुन्छ त्यहाँ। त्यसको लागि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले भनि नै हालेँ, क्लस स्टक मार्केटमा कन्ट्याक्ट गरेर बुक गर्न सक्नुहुन्छ है। र हजुरहरूलाई गाह्रो साह्रो अप्ठ्यारो छ भने चाहिँ हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीसँग जोडिन चाहनुहुन्छ, गाह्रो साह्रो अप्ठ्यारो छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है त। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you सबैजनालाई।